दर्शकवृन्द नमस्कार। आज हामी झापा जिल्लाको चन्द्रगढी सामुदायिक वन उपभोक्ता समितिको वन कार्यालयमा उपस्थित छौँ र आज हामी तपाईहरूलाई यो वन समितिमा के के घटनाहरू घट्यो त्यो विषयमा हामी यहाँका वन समितिका अध्यक्षज्यूसँग यो विषयमा कुराकानी गर्न गइरहेका छौँ। अध्यक्षज्यू नमस्कार।
नमस्ते,
सर्वप्रथम मैले एउटा प्रश्न गर्नुपर्ने हुन्छ अध्यक्षज्यूलाई। तपाईँ यही वन समितिको दुई कार्यकाल कोषाध्यक्ष हुनुहुन्थ्यो र हाल भर्खरै केही महिना अघि तपाईँ अध्यक्षको रूपमा निर्वाचित हुनुभयो। तपाईँ यहाँ अध्यक्षको रूपमा निर्वाचित भइसके पश्चात तपाईँले यो वनमा के के समस्याहरू देख्नुभयो, तपाईँले के के समस्याहरू चाहिँ वनमा भोग्नुभयो, यो विषयमा तपाईँ प्रश्न पारिदिनुहोस्।
धन्यवाद। विशेष गरी हजुरले भने जस्तै म दुई कार्यकालको कोषाध्यक्ष पूर्व र 2082 साल कार्तिक 22 गतेको निर्वाचन पछाडिको म अध्यक्ष र म कोषाध्यक्ष भएर आउँदाखेरिको विशेष गरी म अगाडिको कुरा कोट्याउन चाहन्छु। त्यसमा चाहिँ हामीले विगतमा चाहिँ लामो समयसम्म आर्थिक हिसाब किताबहरूलाई पारदर्शी ढङ्गबाट प्रस्तुत नभइरहेको अवस्थामा वर्षको एकचोटि मात्रै अडिट गर्ने गरेको सिस्टम बसेको थियो। म आइसके पछाडि मैले आफूले जानेको जुन सिप थियो, सिप अनुसार चाहिँ हामीले त्यसलाई सफ्टवेयर नभए पनि हामीले चाहिँ विशेष गरी ल्यापटप कम्प्युटरमा रेकर्ड राखेर एक्सलबाट अद्यावधिक गरेर हरेक दिनको कारोबार हरेक समयमा हेर्न सक्ने गरेको हामीले त्यसको आय व्ययलाई व्यवस्थित गरेर लिएर गयौँ र त्यो सुधारका पाटाहरू थिए। त्यस पछाडि त्योभन्दा अगाडि चाहिँ वार्षिक रूपमा एकचोटि मात्र आयव्ययको सार्वजनिक हुन्थ्यो। हामीले मासिक रूपमा चाहिँ मासिक आयव्यय चाहिँ हरेक बैठकमा पेस गर्ने गरी हामीले परिपाटीको विकास गऱ्यौँ। त्यस पछाडि सिङ्गो समिति नै आर्थिक पाटोको विषयमा जानकार हुने गरेको एउटा जुन सिस्टम बसाइयो त्यो सकारात्मक सुझावको रूपमा रहेको थियो र सकारात्मक भएर त्यसलाई आयो। त्यस कारणले हामीले आर्थिक रूपमा हामीले जुन जब सक्षम हुन्छौँ, जब चाहिँ हामीले त्यसलाई पारदर्शी ढङ्गबाट कामहरू गर्छौँ, ती कुराहरूले हामीलाई सबै कुरामा ज्ञान दिन्छ र ती कुराहरूले गर्दाखेरि हाम्रो चाहिँ संस्थाको चाहिँ समूहको भनौँ न समूहको समाजप्रति हेर्ने दृष्टिकोण सकारात्मक हुन्छ। हामीले पारदर्शी ढङ्गले राखेका हिसाब किताबहरूले गर्दाखेरि नि ती कुराहरूलाई उजागर गर्न जुन ढङ्गको थियो त्यो ढङ्गका समस्याहरूलाई उजागर गर्न सकेका कारणले हामीले त्यसलाई स्मुथली अगाडि बढाउन सक्यौँ। र पछिल्लो 8 वर्षमा अर्थ क्षेत्रमा विशेष गरी वन समितिको आर्थिक कारोबारको क्षेत्रमा हामीले दैनिक जसो हरेक दिनको कारोबार हरेक हिसाबले हेर्न सक्ने गरी कुन उपभोक्ताले कति किबी काठ लानुभयो, कुन उपभोक्ताले कति किबी दाउरा लानुभयो, त्यो समेत एक्सलमा राखेर उपभोक्ताले वनगस्ती गर्नुभयो कि भएन ती सबै हिसाब किताब हामीले एक्सलमा राखेर उहाँहरूसँगबाट हामीले श्रमदानहरूका विषयहरूमा पनि हामीले काम गराएका थियौँ। त्यो एउटा पोजिटिभ भाइबको रूपमा रहेको छ। र म आइसके पछाडिको अहिलेको चुनौतीका रूपमा धेरैहरू समस्याहरू थिए, ती कुराहरू क्रमशः समाधान हुँदै गएका छ। केही कुराहरूमा हामीलाई समस्या आइरहेको छ, तर पनि त्यसबाट हामी डराएका छैनौँ र पछि परेका छैनौँ। हामी क्रमशः त्यसलाई सुधार गर्दै अगाडि बढिरहेको कुरो म जानकारी गराउन चाहन्छु।
तपाईँ भर्खरै पनि यो वन समितिको अध्यक्ष निर्वाचित हुनुभएको र केही महिना अघि मात्रै यो वनमा चाहिँ के भयो भन्दाखेरि थ्रिलिङ र पुलिङको नाममा चाहिँ यहाँ सखुवाका रुखहरू 2500 भन्दा बढी सखुवाका रुखहरू कटान भएको अवस्था छ। यस विषयमा तपाईँको भनाइ के छ?
ठिक छ, यो कुरो राम्रो हो, हजुरले राखेको क्वेसन राम्रो हो। चन्द्रगढी सामुदायिक वनको स्वीकृत कार्ययोजना अनुसार, वार्षिक स्वीकृत कार्ययोजना अनुसार चन्द्रगढी सामुदायिक वनले हरेक वर्ष आफ्नो कार्ययोजना स्वीकृत गराउँदाखेरि नै थिनिङ पुनिङ गर्ने गरी आफ्नो प्राप्त गरेको छ। त्यो प्राप्त गरे अनुसार नै हामीले चाहिँ हामी निर्वाचित भएर आइसके पछाडि मङ्सिर 26 गतेको बैठकबाट थिनिङ पुनिङ उपसमिति गठन गरियो र त्यसको लागि हामीले डिभिजन वन सब डिभिजन हुँदै हामीले स्वीकृति प्राप्त गरेर 5487वटा रुख र लाथ्राको हामीले पोल र लाथ्राको चाहिँ थिनिङ पुनिङ सम्पन्न गरेका थियौँ। त्यो हाम्रो रेगुलर प्रोसेसको भित्रको कुरो। तर यहाँ हजुरले उठाउन खोज्नु भएको विषय चाहिँ सिमसारबाट चोरी भएको विषयको कुरो हुनसक्छ। हामीले हाम्रो वार्षिक कार्ययोजनाभित्रै पनि हामीले चाहिँ हाम्रा थिनिङ गर्ने क्षेत्रहरू छुट्याएको हुन्छ, त्यो क्षेत्रमा हामी थिनिङ गर्छौँ र त्यो हाम्रो नियमित प्रक्रियाभित्रको कुरो रहेको छ। र यहाँले जोड्नु भएको जुन 2500 लाथ्राको विषय छ या बिरुवाको विषय छ, त्यो चाहिँ हाम्रो सिमसारबाट चोरी भएको विषयको जस्तो लाग्यो मलाई। त्यसकारण म चाहिँ के भन्छु भने यो हामीलाई लागेको आरोप मात्रै हो। किन आरोप हो भन्नुहुन्छ भने त्यो अहिले जहाँ सिमसार क्षेत्र विकास भइरहेको छ, जहाँ निर्माण भइरहेको छ, त्यो विगतमा पनि थिनिङ गरिएको क्षेत्र हो र त्यहाँनिर चाहिँ हामीलाई चाहिँ यो थिनिङको चोरी भयो भन्ने गरेको कुरो भइसके पछाडि हामीले चाहिँ हामीलाई जहिले जानकारी भयो, वन समितिलाई चैत्र 27 गतेको घटना हो, 28 गते जानकारी हुने, 27 गते जानकारी हुने हामीले 28 गते बैठक बसेर चोरी नियन्त्रण उपसमितिलाई हामीले जिम्मेवारी दियौँ। उहाँहरूले आफ्नो काम सिलसिलावार रूपमा अगाडि बढाउनु भएको थियो र त्यस पछाडि हामीले उहाँहरूलाई जिम्मेवारी दिइसकेपछि उहाँहरूले एउटा क्षेत्र सिल गरेर काम गर्न सक्नुहुन्न, उपभोक्ताको घर आँगन जाने कुरो उहाँहरूले चाहिँ प्रक्रियागत रूपमा उपभोक्ताको घर आँगन जानुभयो। घर आँगन गइसके पछाडि उहाँहरूले त्यहाँबाट प्राप्त भएका दाउराहरूको सङ्कलनको आधारमा हामीले त्यसलाई थप प्रभावकारी ढङ्गले काम पनि अगाडि बढाएका छौँ। र यहाँहरूले भने जस्तो 2500 लाथ्रा बिरुवा होइन, चाहिँ डिभिजन, सब डिभिजन, डिभिजनको नेतृत्वमा हामीले स्थलगत रूपमा चाहिँ मुचुल्का गर्दाखेरि 157वटा लाथ्रा र 942 64 थान बिरुवा जो 12 इन्चीभन्दा साना 964 थान र 24 इन्चीभन्दा साना 157वटा मात्र हामीले त्यहाँ चाहिँ अहिलेसम्म भएका ठुटा मुचुल्का भएको हेर्नुहोस्, हामीले अहिले काटिएको भन्ने गरेको कुरो जुन ढङ्गको कुरो आएको छ त्यो चाहिँ व्यापक रूपमा यो वन समितिलाई असफल बनाउने गरिएको प्रपञ्च हल्ला मात्रै हो। त्यहाँ नियोजित रूपमा गरिएको हल्ला हो, त्यो त्यसमा कुनै सत्यता छैन। हामीले आफ्नो छानबिन समिति बनाएर काम अगाडि बढाइरहेका थियौँ र त्यही प्रक्रियाको बिचमा रहेर हामीले यो गरिएको 2500 लाथ्रा चोरी भएको भन्ने कुरा यो फेक विषय हो।
भनेपछि यो तपाईँहरूको वन समितिमा कुनै पनि निर्णय भएको थिएन यो थ्रिलिङ पुलिङको नाममा।
थिनिङ पुनिङको नाममा हाम्रो निर्णय भएको चाहिँ हो, हामीले निर्णय गरेर काम गरेको। तर यो जो हजुरले भने जस्तो सिमसार क्षेत्रमा जुन चोरी भएको बिरुवा छ त्यो विषयमा चाहिँ हाम्रो लिखित निर्णय कार्य समितिबाट या अनौपचारिक रूपमा सल्लाह भएको विषय होइन।
भन्नुको मतलब तपाईँको स्पष्ट रूपमा यो चोरी गरिएको हो भन्ने कुरा हो।
चोरी गरिएको भन्ने कुरो चाहिँ के हो भन्नुहुन्छ भने यथार्थ अब हामीले जसको घर आँगनबाट चोरी नियन्त्रण समितिले चाहिँ मुचुल के अरे बरामद गर्नुभयो, उहाँहरूको बरामद गरेकोमा पनि त्यो फेदपट्टिका छैन, हाँगाबिगा छन्। उहाँहरूसँगबाट नि हामीले सङ्कलन गरेको आधारले नि चाहिँ हामीले उहाँहरूलाई कारबाहीको विषय पनि अगाडि बढाएको छ। यो सामुदायिक वन भनेको चाहिँ अर्धन्यायिक संस्था, स्वायत्त संस्था भएको कारणले गर्दा हामीले हाम्रो कारबाहीको प्रक्रिया पनि अगाडि बढाएका छौँ। त्यस कारणले अब जसको घरमा भेटियो उहाँहरूकोमा फेद भेटिएको छैन, हाँगाबिगा भेटिएको छ, त्यसले गर्दाखेरि चोरी नै भएको भन्ने गरेको हाम्रो निष्कर्ष रहेको छ।
यो जम्मा एउटा निष्कर्ष के आयो भन्दाखेरि तपाईँहरूले 5 जनाको घरमा भेट्नुभयो र ती 5 जनालाई कारबाहीको दायरामा ल्याउनु भयो, तर त्यहाँ चोरी गर्ने त 5 जनाभन्दा निकै बढी व्यक्तिहरू उपस्थित थिए र चोरी भएको घटना हो। किन चाहिँ आज यी 5 जना मात्रै चोरीको आरोप लागे र कारबाहीको दायरामा परे, किन अरू चाहिँ फुत्के त?
राम्रो क्वेसन गर्नुभयो। जस्तो के हुन्छ भन्नुहुन्छ भने हामीले कसैलाई मनका भरले, आशंकाका भरले कसैलाई कारबाही गर्न सक्दैनौँ। त्यसका लागि सबुत प्रमाणहरू जुटाउनु पर्ने हुन्छ। मैले अघि पनि भने हाम्रो चैत्र 28 गते बसेको कार्य समितिको बैठकको निर्णयअनुसार हामीले चोरी नियन्त्रण समितिलाई जिम्मेवारी दियौँ। त्यो समितिले आफ्नो काम कारबाही अगाडि बढायो र अगाडि बढाएर उहाँहरूको घर आँगनमा जाँदाखेरि हामीले भेटेका आधारले उहाँहरूलाई चाहिँ विशेष गरी 5 जनालाई कारबाही गरेको त्यो अन्तिम कारबाही होइन। त्यति मात्रै होइन, हामीले थप कारबाहीको विषयमा अनुसन्धानको दायरा बढाइरहेको अवस्थामा हामीलाई चाहिँ 5 गते बेलुका मौखिक रूपमा तपाईँले गर्नुभएका सम्पूर्ण कामहरू रोक्का गर्नुहोस् भन्नुभयो र 7 गते पत्र प्राप्त भएर त्यहाँ गरिएका सम्पूर्ण वन संरक्षण बाहेकका सम्पूर्ण काम रोक्का गर्नु भनेर हामीलाई पत्र प्राप्त भयो। त्यस पछाडि हामीले अनुसन्धानको कार्यक्रम अगाडि बढाइरहेको अवस्थामा डिभिजन वन कार्यालयले चाहिँ को नेतृत्वमा यस क्षेत्रका राजनीतिक दल जसले निवेदन हाल्नुभयो निवेदक र हाम्रो वन समितिका पदाधिकारीहरू बसे पछाडि एउटा छानबिन समिति यहाँ स्थानीय उपभोक्ताहरूकै रोबरमा छानबिन समिति गठन भयो। पूर्व अध्यक्षको नेतृत्वमा छानबिन समिति गठन भयो। त्यसमा दिइसके पछाडि हामीले हाम्रो काम सबै रोक्यौँ, किनभने डिभिजनको नेतृत्वमा त्यो काम भइसकेपछि हामीले आफ्ना कामहरू सबै रोक्यो, हाम्रो अनुसन्धानको काम सकिएको थिएन। त्यही बिचमा त्यतिखेरसम्म हामीले 5 जनालाई कारबाही गरेर अगाडि प्रक्रिया बढाइसकेको थियो र त्यो नै अन्तिम थिएन। र त्यस पछाडि उहाँहरूले अनुसन्धान गरेर उहाँहरूले आफ्नो प्रतिवेदन बुझाउनु भयो र प्रतिवेदन बुझाइसके पछाडि थप हामीले अहिले थप अनुसन्धानको विषय गर्नु भनेर उहाँहरूले पनि जिम्मेवारी दिनुभएको छ। हामीले मसिनो ढङ्गले अहिले थप उपभोक्ताको घर आँगनका विषयहरूमा पनि हामीले जोडेर थप अनुसन्धानको प्रक्रिया निरन्तर रहेको कुरो छ।
भनेको अनुसन्धान जारी नै छ अझै पनि।
अनुसन्धान जारी नै छ।
मैले तपाईँलाई एउटा प्रश्न गर्नै पर्ने हुन्छ, यो साह्रै नै महत्त्वपूर्ण प्रश्न छ, सबैको जिज्ञासाको प्रश्न पनि हो। खास गरी त्यहाँ चोरी हुँदै गर्दाखेरि चाहिँ यही वन समितिका वन हेरालुहरू त्यहाँ उपस्थित थिए भन्ने कुरा छ र उहाँहरूले देखाएको भन्ने जुन हल्ला बाहिर छ, यो विषयमा के हो सत्य तपाईँले जानकारी गराइदिनु पर्यो।
यहाँ यो कुरो पहिले पनि उठेको विषय हो। के हो भनेदेखि कुनै पनि संस्थाको कर्मचारी या वन समूहको कर्मचारीले वन काट्ने कुरोमा सहमति दिन्छ भन्ने गरेको मलाई त्यो लाग्दैन। उहाँहरूसँग हामीले चाहिँ लिखित स्पष्टीकरण पनि सोधेका छौँ। यो कुरा आइसकेपछि हामीले जो त्यतिखेरको वन हेरालुसँग हामीले त्यतिखेर पनि लिखित स्पष्टीकरण सोधेका छौँ। तपाईँहरू कुन कुन काम हामीलाई तोकिएको काम थियो, हामीले त्यतिखेर सोलर फेन्सिङको काम हुँदै थियो, उहाँहरूलाई महत्त्वपूर्ण समय हामीले प्रदान गर्नुपर्ने भएको थियो, हामीले त्यहाँ पठाएका थियौँ। हाम्रो चन्द्रगढ क्षेत्रमा चाहिँ यो हात्तीले दुःख दिएको कारणले तारबार घेराबेराको व्यवस्थित गर्नुपर्ने थियो, हामीले त्यहाँ काम पठाएका छौँ। उहाँहरूले हामीले तोकिएको काममा उहाँहरू उसमा बस्नुभएको छ। त्यस कारणले गर्दाखेरि यी भन्ने कुराहरू आशंकाका कुराका भरका हुन्।
कुनै पनि कर्मचारीले संस्थाको अहित हुने गरी काम गरेको छैन भन्ने गरी हामीलाई लिखित बयान पनि दिनुभएको छ। त्यही विषयमा हामीले सबैसँग कर्मचारीहरूसँग बयान पनि लियौँ। ती बयानहरूमा पनि उहाँहरूले हामीले वन समितिले तोकिएको जिम्मेवारीभन्दा हामीले फाल्टो काम गरेका छैनौँ र त्यस्तो चाहिँ नैतिक हुनेदेखि या हाम्रो रोबरमा बसेर काटिएको छैन भनेर उहाँहरूले बयानै दिनुभएको छ। उहाँहरूसँग त्योदेखि बाहेक पनि हामीले थप बुझ्ने काम पनि गरेका छौँ। त्यस कारणले गर्दाखेरि के हो भने संस्थालाई अहित हुने गरी चाहिँ त्यो संस्थाको कर्मचारीहरूले पक्कै पनि काम गर्नुहुन्छ भन्ने मलाई लाग्दैन।
तपाईँको वन समितिका वन हेरालु त्यो समयमा त्यहाँ वनभित्र उपस्थित थिए कि थिएन जब कटान जारी भएको अवस्थामा?
अब कस्तो भने हाम्रो चाहिँ फिल्डमा पठाएको समय हुन्छ। कर्मचारी विशेष गरी बिहान 7 बजीदेखि बेलुका 7 बजीसम्म काम गर्नुहुन्छ। उहाँहरूको 12 घन्टा कामको सिलसिलामा उहाँहरूलाई काम तोकिएको हुन्छ। तोकिएको काम उहाँहरूले गर्ने सिलसिलामा उहाँहरूलाई त्यतिखेर सोलर फेन्सिङको काम एउटा चलिरहेको थियो। त्यहाँ उहाँहरूलाई जो प्राविधिकहरू हुनुहुन्थ्यो उहाँहरूलाई सजीकरण गर्नको लागि त्यो ठाउँहरू देखाउनको लागि उहाँहरूसँग दुईजना हुनुहुन्थ्यो र एकजनालाई हामीले चन्द्रगढ क्षेत्रको लागि त्यहाँ करेन्ट प्रवाह गर्नुपर्ने जुन सोलर फेन्सिङकोदेखि बाहेक हामीले यो झड्का मेसिनको राखेका थियौँ। त्यतिखेर जङ्गलमा हात्ती पनि प्रवेश गरेको कारणले गर्दाखेरि उपभोक्ताको घर आँगनमा आएर दुःख दिने कारणले हामीले उहाँहरूलाई कामै पठाएका थियौँ। त्यो बिचमा जुन भनिएको जस्तो विषय चाहिँ पक्कै पनि छैन।
यो तपाईँले जुन अहिले चोरीको कुरा गर्नुभयो, यो चोरी लगातार चाहिँ 3 दिनसम्म भएको छ भन्ने कुरा आएको छ, जुन चाहिँ मिति 24 गते, 25 गते र 26 गते चाहिँ लगातार रूपमा चाहिँ चोरी भएको छ। त्यो पनि बिहान र बेलुकाको समय मिलाएर चोरी गरिएको छ। यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
यो विषयमा हामीले त्यतिखेर पनि राखेका थियौँ यो विषय होइन। बिहान र बेलुकाको समयमा भनेर हाम्रो छैन, किनभने रात बिरातको समयमा भनेर हामीले त्यतिखेर पनि जतिखेर घटना घट्यो घटनाको जानकारी आउन साथ हामीले जतिखेर थाहा पायौँ, थाहा पाउने बित्तिकै डिभिजन वन कार्यालयको सुरक्षा प्रमुख हामीले जानकारी गरायौँ, घोडामारा प्रहरी चौकीसँग हामीले जानकारी गरायौँ। हाम्रो सिमसार क्षेत्रबाट लात्रा चोरी भएको विषय भनिएको छ। यहाँहरूले भने जस्तो एकदम दिन तोकेर बिहानदेखि बेलुकासम्मको विषय जुन बिहान र बेलुकाको भनेको छ त्यो समयमा चोरी पक्कै पनि भएको छैन। किनभनेदेखि रात बिरातको समयमा हामीले त्यतिखेर पनि खोलेका छौँ। हामीले जतिखेर थाहा पायौँ त्यसकै भोलिपल्ट हामीले बैठक बसाएका छौँ। बैठक बसाएर हामीले चाहिँ प्रक्रियागत रूपमा अगाडि बढाएको विषय छ। मैले यो विषय बारम्बार भन्ने गरेको छु कि यो तोकिएर दिएको भन्ने गरेको कुरो छैन, होइन। केही गर्दा कमी कमजोरी होला। हामीले काम गरिरहेको थियौँ, विकास निर्माणको काम भइरहेको थियो, सिमसारमा विकास निर्माणको काम भइरहेको थियो, त्यहाँ काम गर्ने हुनुहुन्थ्यो। त्यहाँ चाहिँ हाम्रो के अरे दुईवटा सेल्फी जोन र वाइफाई जोनमा काम गर्ने कामदारहरू हुनुहुन्थ्यो। उहाँहरू 7 बजीसम्म ती काम गरिरहनु भएको थियो। चिल्ड्रेन पार्कमा काम गर्ने कामदारहरू ती काम गरिरहनु भएको थियो। त्यस्तो अवस्थामा पनि हामीले चोरी भयो, एकदम 3 दिनसम्म चोरी हुँदाखेरि उहाँहरूले पनि त कमसेकम हामीलाई खबर गर्नु पर्थ्यो होला। त्यो ढङ्गको समय बिहानको समय र बेलुकाको समयको भन्ने कुरो चाहिँ यो अफवाहको रूपमा फैलाइएको, वन समितिलाई बदनाम गर्ने गरी राखिएको विषय त्यस्तो हुन पनि सक्दैन र भएको पनि छैन।
भनेको तपाईँ त्यो 3 दिनसम्ममा एकचोटि पनि त्यहाँ चाहिँ जहाँ कटान भएको छ त्यो क्षेत्र पुग्नु भएको थियो कि थिएन?
24 गते चाहिँ हामी विकास निर्माण भएको सिमसार क्षेत्रमा नै हामी गएका थियौँ। त्यहाँ भएको कामहरू बारेमा हामीले अध्ययन गरेर हेरेर हामी फर्किसके पछाडिको कुरो र 25 गते चाहिँ म यहाँ कार्यालयमा आएर कार्यालयबाटै मैले चाहिँ आफ्नो कामको विषय व्यस्तताले गर्दा बिदा मागेर म बाहिर गएको हो र त्यति भएको हो। र 26 गते चाहिँ म यो यहाँ आइपुगेकै थिएन। 26 गते बेलुकाको विषय को कुरो आएको छ होइन, र 26 गते भन्दा पनि 27 गते थाहा हुने बित्तिकै 28 गतेलाई मिटिङ बोलाएर सबै कुरो काम अगाडि बढाएको छ।
यो जुन चाहिँ चोरी भएको छ यो घटनाको विषयमा डिभिजन वन कार्यालयमा चाहिँ उजुरी परेको छ। अब यो उजुरी चाहिँ कहिलेसम्म रहन्छ होला, कहिले चाहिँ यसको चाहिँ छानबिन सकिन्छ होला भन्ने विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
जस्तो मैले अघि पनि भने सामुदायिक वनहरू भनेको अर्धन्यायिक संस्थाहरू हुन्छन्। हामीले आफ्नो कानुनी प्रक्रिया पुरा गरेर सकि नरहेको अवस्थामा चाहिँ डिभिजन वन कार्यालयले चाहिँ फेरि एउटा समिति गठन गरेर यहाँबाट छानबिन गर्यो। उहाँहरूलाई चाहिँ वैशाखबाट जेठ 15 गतेसम्मको हामीलाई उहाँहरूलाई मिति दिनुभयो र जेठ 15 गते उहाँहरूले प्रतिवेदन बुझाउनु भयो। त्यो बुझाइसकेर पनि उहाँहरूको चाहिँ अन्तिम निष्कर्ष भएका छन्। त्यस पछाडि पनि थप निवेदनहरू प्राप्त भएको कारणले गर्दाखेरि उजुरीहरू परेका कारणले गर्दाखेरि चाहिँ उहाँहरूले निकास दिन सक्नु भएको छैन र पछिल्लो समय फेरि थप बयानको लागि उहाँहरूले बोलाइरहनु भएको छ उपभोक्ताहरूलाई र त्यो प्रक्रिया अन्तिम चरणमा पुगे पछाडि मात्रै हाम्रो खुल्ने हुन्छ। र अहिले अब विचाराधीन रहेको मुद्दाको विषयमा हामीले धेरै विषयमा अब अहिले खुल्छ भन्ने गरेको विषय रहेन, त्यो चाहिँ डिभिजन वनसँगको विषय हो। उहाँहरूलाई अब एउटा निष्कर्ष पुगेपछि उहाँहरूले कानुनी प्रक्रिया पुरा गरे पछाडि मात्रै खुल्ने विषय रहन्छ।
यो चाँडै नै चाहिँ निष्कर्षमा पुग्छ होला?
सम्भावना छ। अब उहाँहरूलाई हामीले चाहिँ के हो निष्कर्ष पुर्याइदिनुहोस् भनेर हामीले अनुरोध गरिरहेको छ। उहाँहरूले पनि कानुनी प्रक्रिया पुर्याउने उसमा हुनुहुन्छ। त्यो पुरो कानुनी प्रक्रियामा जाने बित्तिकै यो हाम्रो सबै कुरा सहज रूपमा हुनेछ।
तपाईँ यो वन समितिको चाहिँ अध्यक्षको रूपमा निर्वाचित भइसके पश्चात तपाईँले यो वन समितिको हितको निम्ति के के गर्ने योजना छ तपाईँको, तपाईँले प्रश्न पारिदिनुहोस् न।
धन्यवाद। मेरो ठुलो त्यत्रो धेरै योजना पनि छैनन्, सीमित योजनाहरू छन्, तीहरूलाई कार्यान्वयन गर्दै जानुपर्ने अवस्था छ। र त्यही भित्र रहेर मैले जतिखेर निर्वाचनमा उभिरहँदाखेरि एउटा चाहिँ समूहको तर्फबाट म भावी के कार्यक्रम गर्छु भनेर एउटा योजना बनाएको थिएँ। त्यो योजनाभित्र रहेर एन्टी एजेन्सीसँग पनि सहकार्य गरेर हामीले सोलर फेन्सिङ जङ्गली जनावरहरूलाई जङ्गलभित्र राख्न पर्छ भन्नको लागि हामीले चाहिँ सोलर फेन्सिङको व्यवस्थापन गर्ने भनेर हामीले पहल गर्ने भनेका थियौँ। र हामीले त्यो पहल अन्तर्गत हामी निर्वाचित भएर आउने बित्तिकै हामीले चाहिँ 3 किलोमिटर सोलर फेन्सिङ हामीले सम्पन्न गरिसकेका छौँ एन्टी एजेन्सीसँगको सहकार्यमा र 7 किलोमिटरको डिपिआर सम्पन्न भएर ठेका लागिसकेको छ। र त्यो ठेकाबाट चाहिँ हाम्रो बाँकी रहेको यहाँबाट चन्द्रगढसम्म र चन्द्रगढदेखि देउनिया खोलाको पूर्वपट्टिबाट विश्रान्ति घाटसम्मको 7 किलोमिटर कोरिडोर बनाउने र त्यो हात्तीहरूलाई चाहिँ तल्लो भेगबाट माथिल्लो भेगसम्म देउनिया खोलाको कोरिडोर आएर बस्ने गरी एउटा वातावरण बनाउने गरी हामीले काम सम्पन्न गर्न लागिरहेका छौँ। यो यही आर्थिक वर्षभित्र ती कामहरू सम्पन्न हुन्छन्। विशेष गरी जङ्गली जनावरले जुन दुःख दिन्थ्यो उपभोक्ताहरूलाई, त्यसको निराकरणको लागि हामीले यो पहल गरेका हौँ। त्योदेखि बाहेक अहिले हामीले चाहिँ विशेष गरी वृक्षारोपण अभियान एउटा वन संरक्षणमा आइसके पछाडि वृक्षारोपण अभियान सञ्चालन गर्नुपर्छ भनेर हामीले चाहिँ लगभग लगभग 21,000 प्लस बिरुवा भर्खरै हामीले डिभिजन वनसँगको सहकार्यमा प्रदेशकै नमुना वृक्षारोपणको रूपमा हामीले 13.5 हेक्टरमा करिबन 13.5 हेक्टरमा चाहिँ हामीले 21,000 बिरुवाहरू रोपण गऱ्यौँ, जसमा चाहिँ हात्तीको लागि या जङ्गली जनावरको लागि भनेर हामीले चाहिँ विशेष गरी आउटेङ्गा र बाँसहरू जङ्गलभित्र रोप्यौँ। यो हात्तीको आहाराको रूपमा पर्छ भने हामीले हर्रो, बर्रो, अमला, श्रीखण्ड, अखरोट, जामुन, कुसुम, खयर, तेजपत्ता, साज, सतीसाल, बयर लगायतका बिरुवाहरू हामीले चाहिँ रोप्यौँ। र त्योदेखि बाहेक पनि के हो भने अहिले पछिल्लो समय बाँदरको पनि आतङ्क भएकोले बाँदरलाई मनपर्ने खानाहरू पनि हामीले अहिले जङ्गलभित्र रोपण गरेका छौँ, जसले गर्दाखेरि जङ्गली जनावरको आतङ्कबाट एउटा निर्मूलनको एउटा अवस्था सिर्जना भइसकेको छ। यसै गरी मैले आफ्नो प्रतिबद्धता पत्रमा के भनेको थिएँ भने दिगो वन व्यवस्थापनमा जाने भनेको थियो। भर्खरै हामीले डिभिजन वनसँगको सहकार्यमा दिगो वनको लागि कार्ययोजना स्वीकृत गराएर स्वीकृतको चरणमा रहेको छ। हामीले चाहिँ कार्ययोजना निर्माणको अन्तिम चरणमा पुगिसकेको छ। त्यसमा हामीले केही सुधारहरू गर्नुपर्ने हामी त्यस ठाउँमा पुगिसकेका छौँ। ती कामहरू अगाडि बढिसकेको छ। त्यसै गरी गरिबी न्यूनीकरणका कामहरूलाई हामीले प्राथमिक आधारमा राखेका छौँ। त्यसै गरी अब हाम्रो घाट निर्माणको जुन चन्द्रगढ मोक्ष घाट चन्द्रगढी सामुदायिक वनको नेतृत्वमा निर्माण भइरहेको थियो, त्यो पनि अहिले निर्माणको अन्तिम चरणमा रहेको छ। यसै गरी हामीले पर्यटक क्षेत्रको रूपमा विकास गर्न चन्द्रगढीकै क्षेत्रको रूपमा विकास गर्नको लागि डिपिआर अनुसारको निर्माण कार्यहरू सिमसार क्षेत्रमा गरिरहेका छौँ र त्यसलाई पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने गरी हामीले जुन ढङ्गले रङरोपण गरेका थियौँ र यसपालिको नयाँ वर्षको दिन मात्रै पनि कमसेकम 5,000 जना स्थानीय उपभोक्ताहरू या स्थानीय पर्यटकहरू हाम्रो सिमसार क्षेत्रमा करिब 2,000 चाहिँ चन्द्रगढ क्षेत्रमा हाम्रो अवलोकनका लागि आउनुभएको थियो। एउटा हामीले जुन म्यासेज पुर्याएको थियौँ त्यो म्यासेजबाटै पनि त्यति पोजिटिभ धार बनेको छ भने पक्कै पनि हामीले यसलाई निर्माण सम्पन्न गऱ्यौँ भने 9 करोड 21 लाखको डिपिआर बनेको थियो। यो 13 वर्षमा अहिले चलिरहेको छ, 15 वर्षको डिपिआर छ। अब यसलाई पनि समय अनुकूलको परिमार्जन गरेर त्यसलाई व्यवस्थित गर्ने काम हामी गरिरहेका छौँ। यो गर्ने बित्तिकै हाम्रो यो डिपिआर अनुसारको कामहरू निर्माण भएर सिमसारमा हुने बित्तिकै यहाँ हरित रोजगारीको सिर्जना निर्माण हुन्छ, यहाँ स्थानीय उपभोक्ताहरूको आय स्रोतमा वृद्धि हुन्छ र सँगसँगै यस क्षेत्रको पर्यटकको क्षेत्रको रूपमा विकास हुनको लागि हामीले 16 हेक्टर सिमसार क्षेत्र छ, त्यो क्षेत्रभित्रलाई नै विकास गर्ने गरी हामीले अहिले काम अगाडि बढाइरहेको छ र त्यहीभित्र रहेर त्यसलाई चाहिँ पूर्वकै पर्यटकको क्षेत्रको रूपमा विकास गर्नको लागि हामीले अहिले त्यहाँ चाहिँ विविध गतिविधिका कारणले गर्दाखेरि हामीले त्यहाँको सुरक्षाका लागि अहिले भर्खर सीसीटिभी क्यामेराहरू जडान गर्ने काम गरिरहेका छौँ। त्यसै गरी त्यस क्षेत्रमा फ्री वाइफाईहरूको व्यवस्थापन गरिरहेका छौँ। निर्माणका क्रममा रहेका कामहरू रोकेका कारणले हामीले पुरा गर्न सकेका छैनौँ। ती चाहिँ यो अब खुल्ने बित्तिकै ती कामहरू सम्पन्न हुनेछन् र पक्कै पनि पूर्वको एउटा नमुना पर्यटकको क्षेत्रको रूपमा चन्द्रगढी सामुदायिक वनको चन्द्रगढी सिमसार विकास हुनेछ भन्ने कुरो यो सिङ्गो उपभोक्ताहरू माझमा र सिङ्गो आम जनसमुदायमा म जानकारी गराउन चाहन्छु।
यो जुन वन समितिको विषयमा हामीले तपाईँहरूलाई केही प्रश्नहरू गऱ्यौँ, यो प्रश्नको विषयमा तपाईँले यसको कन्क्लुजन, यसको रिजल्ट के हो, खास वास्तविकता के भएको थियो, घटनाक्रम तपाईँले बताइसक्नु भएको छ। अन्तिममा तपाईँले यो विषयमा केही अझै प्रश्न गर्न चाहनुहुन्छ भने गर्न सक्नुभयो।
विशेष गरी अब प्रश्न पार्ने भन्दा पनि केही समस्याहरू हामीसँग छन्, ती समस्यालाई चाहिँ कसरी निराकरण गर्न सकिन्छ भने हामी समिति त उपभोक्ता 2500 उपभोक्ताका प्रतिनिधि पात्र मात्र हौँ। उहाँहरूले दिएको जिम्मेवारी यो 5 वर्ष कार्यकालको लागि मात्र हामीले प्राप्त गरेका हो। हामी भोलि सधैँभरिको लागि यहाँको लागि होइन, तर यो वन क्षेत्र भनेको यो 2500 उपभोक्ताको साझा सम्पत्ति हो। त्यस कारणले यसको संरक्षण गर्नु, यसलाई चाहिँ व्यवस्थापन गर्नु चाहिँ मूल दायित्व हुन्छ। त्यस कारणले गर्दाखेरि यसमा समस्या भन्दा पनि अब अहिले पछिल्लो समय जङ्गली जनावरको समस्याको विषय छ, मैले सोलर फेन्सिङको विषय पनि उठाइसकेको छ। त्यसै गरी चोरी तस्करीका विषयहरू छन्, चोरी हुने क्रमहरू छन्, लाथ्राहरू चोरी भइरहेका छन्, त्यसलाई नियन्त्रणको लागि हामीले बिचमा अस्ति अनुगमन पनि गऱ्यौँ। कार्य समिति आफैले अनुगमन गरेर पनि हामीले 8, 9, 2, 9 क्विन्टल दाउरा पक्रेर घाटगति ल्यायौँ। उपभोक्ताहरूसँग उहाँहरूसँग हामीले आइन्दादेखि वन प्रवेश गर्दिनँ भनेर कागज गरेर उहाँहरूलाई छोडेका छौँ। त्यसै गरी निर्माण भएका संरचनाहरूको जुन जस्तो हाम्रो सिमसार क्षेत्रमा भएका निर्माणहरूका कामहरूलाई त्यसलाई तोडफोड गर्ने, त्यसमा भएका वायरिङहरू उकाउने या टाइल्सहरू फुटाउने जुन गतिविधि भइरहेको छ त्यसलाई व्यवस्थित गर्नुपर्ने छ। त्यसमा चाहिँ आम उपभोक्ताहरूले चासो चिन्ता व्यक्त गर्नु भएन भने समितिले निर्माण गरिरहने र उपभोक्ताहरू या कुनै फटा मानिसहरूले चाहिँ त्यसलाई बिगारिरहने हो भनेदेखि हामीले निर्माण गरिरहेको संरचनाहरूको स्थायित्व नहुन सक्छ। यी कुराहरूको लागि उपभोक्ताहरू चनाखो हुनु पर्यो। विशेष गरी अब सुक्खा याममा हुने आगलागीको नियन्त्रण गर्न सक्नु पर्यो। त्यस पछाडि मात्र हामीले अघि काम अगाडि बढाउन सक्छौँ। र हामी दिगो वन व्यवस्थापनमा जाने बित्तिकै हामीले गरिबी न्यूनीकरणको क्षेत्रहरूमा अलिक फड्किलो हिसाबले काम गर्न सक्छौँ र वन क्षेत्रमा पनि हामीले फड्किलो हिसाबले काम गर्न सक्छौँ। र हाम्रो वन ऐन नियममा भएअनुसारको हाम्रो आम्दानीको निश्चित प्रतिशत वन क्षेत्रमा खर्च गर्नुपर्ने जुन प्रावधान छ त्यो प्रावधानमा कुनै पनि कमी नराखी हामी विशेष गरी वन क्षेत्रलाई नै पहिले प्राथमिकता दिएर, वन संरक्षणलाई नै पहिले प्राथमिकता दिएर ती कामहरू अगाडि बढाउँछौँ र सँगसँगै गरिबी न्यूनीकरणको लागि हामी कामहरू अगाडि बढाउँछौँ। हामीले यो 83-84 बजेट निर्माणको क्रममा अस्ति भर्खरै पनि यस क्षेत्रका 38-39वटा सङ्घ संस्थासँग अन्तर्क्रिया गरेर आगामी दिनका बजेट बनाउँदाखेरि गरिबी न्यूनीकरणका कामहरू अगाडि बढाउँदा कसरी बढाउँदाखेरि प्रभावकारी हुनसक्छ, यस क्षेत्रका उपभोक्ताहरूको कसरी हित हुनसक्छ भन्ने गरीका हामीले कामहरू सोच बनाएका छौँ, उहाँहरूको अन्तर्क्रिया गरेका छौँ। त्योबाट आएका नतिजाअनुसार हामीले कामहरू निर्माण गर्न लागिरहेको छ। र अहिले तपाईँहरूले जुन ढङ्गको कुरोहरू देखिरहनु भएको छ र अबको एक वर्ष डेढ वर्ष पछाडि तपाईँहरूले हेर्दाखेरि के के परिवर्तन भएछ भन्ने कुरो अनुभूति हुने गरेका परिवर्तनको विषयमा चन्द्रगढी सामुदायिक वन सिङ्गो टिम परिवार लागेको छ र चन्द्रगढी सामुदायिक वनहरूले आफ्नो क्षेत्रमा जुन ढङ्गले काम गरेको छ त्यसलाई एउटा सफलताको शिखरको रूपमा अगाडि बढाउने कुरो पक्कै पनि दुई मत नरहला। यसमा सिङ्गो कार्य समिति एक ढिक्का भएर लागेको कुरा म जानकारी गराउँछु। हस्, धन्यवाद।